हामी अहिले कहाँ छौँ पासुजी?
तनहुँ जिल्लाको यो ब्यास 5 पाटनमा छौँ।
पाटनमा छौँ है।
हजुर, एकदमै।
कति सुन्दर है, जाडो बढ्दैछ।
यो नेपालको यो मध्य नेपाल हो, नेपालको सेन्टर ठाउँ छ।
भौगोलिक दृष्टिकोणले नेपालको यो मतलब के भन्छ सेन्टरमा पर्ने।
यहाँबाट हजुर सेन्टरमा पर्छ। हजुर, यो काठमाडौँ पोखराको बिचमा, अनि काठमाडौँबाट यहाँ 150 किलोमिटर छ। अनि यहाँबाट पोखरा 23 किलोमिटर कि 25 किलोमिटर जति छ।
यो 23 किलोमिटरमै हामी पोखरा पुग्न सक्छौँ भनेपछि एकदम सेन्टर।
हजुर हजुर, 1 घन्टामै पुग्छ। हजुर,
यो चाहिँ हाम्रो मिसनको लागि पनि एउटा नेपालभरिका मानिसहरूको मिसनको लागि एउटा सेन्टर पोइन्ट होइन।
एकदम एकदम हो। यो मिसनको लागि र हामीहरूको यहाँ चर्च पनि, एन्टियोक चर्च पनि मिसनरी मण्डली नै हो। र यहाँ एउटा मिसनरीहरू यहाँबाट नेपालको धेरै गाउँ गाउँमा, सहर सहरमा गएर सुसमाचारको लागि आत्मा बचाउने कामहरूमा मिसनरीहरूको लागि यहाँ आएर बस्ने ठाउँ, प्रार्थना गर्ने ठाउँ र यहाँबाट शिक्षाहरू पनि।
अनि यो तनहुँ जिल्लालाई के अरे पहाडकी रानी भनेर पनि चिन्दो रहेछ नि त होइन?
हजुर, ओहो, हजुर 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 हजुर, एकदम एकदम
पहाडकी रानी भनेर चिन्दो रहेछ। वरिपरि जस्तै उपत्यका उपत्यका जस्तो ऊ त्यहाँ हेरौँ त कति राम्रो ऊ पहाडहरू, कस्तो सुन्दर पहाडहरू।
एकदम एकदम। यो मास्तिर चाहिँ यो मानवकोट भनेर चिन्छ, 6 किलोमिटर छ माथितिर।
यो माथि हजुर यो
र यसलाई हामी तनहुँ जिल्लाको मैले स्वर्गीय डाँडा भनेर राखेको छु, स्वर्गीय गर्छ।
यसलाई तपाईँले स्वर्गीय डाँडा भनेर राख्नु भएको छ।
हजुर, स्वर्गीय डाँडा। हजुर, यो आत्मिक भाषाले स्वर्गीय डाँडा।
वा,
अनि एकदम एकदम हजुर
वरिपरि पहाड है, उति हेर्नु कति सानो सानो थुम्का थुम्का पहाडको के यो अहिले विशेष गरी हुस्सुले गर्दा हामी देखिन सकेका छैनौँ।
हजुर, यता रिसिङ र घिरिङ छ मास्तिर डाँडाहरू।
के छ भन्नुभयो?
तनहुँको यो रिसिङ भन्ने र घिरिङ भन्ने गाउँमा यहीँबाट जानुपर्छ। अनि उताबाट डाँडा कुदी।
पर्यटकीय दृष्टिकोणले यहाँ अरू के के छ यो देशभरिका के अरे कुनै आन्तरिक पर्यटकहरू यहाँ घुम्न आउनको निम्ति के छ यहाँ घुम्न आउने घुम्न योग्य ठाउँहरू?
हजुर, यहाँ घुम्न आउनुको लागि अब मेन चाहिँ डाँडाकाँडै हो। र यो तनहुँको बन्दीपुर, अनि
बन्जी जम्पी कति टाढा हो यहाँबाट? के अरे पर्वतको
यहाँबाट लगभग पर्वत, यहाँबाट पर्वत जिल्लामा लाग्छ लगभग 3 घन्टा।
3 मिनट लाग्छ है।
हजुर, यहाँबाट बन्जी र लामो पुल, नेपालको लामो पुल भनेर पर्वत जिल्लामा पर्छ।
अनि यो बन्दीपुर अहिले पछिल्लो समय त्यहाँ केबल कार बन्दैछ, 5 स्टार होटल पनि बन्दैछ त्यहाँ होइन।
कास्की पोखरा। हजुर हजुर हजुर, हो हो
एउटा पोखराकै नेपालभरिकै समूहहरूले पोखरा, विशेष गरी पोखराकाहरूको अलि बढी त्यहाँ अलि बाहुल्यता छ जस्तो लाग्छ सेयरमा होइन।
हजुर, हो हो
ठुलो विशाल त्यहाँ परियोजना बन्दैछ नि होइन अहिले एउटा पब्लिकले त्यहाँ सेयर गर्न पाउने केबल कार, 5 स्टार होटल बन्दैछ।
हजुर, बन्दीपुरमा हो। एकदम केबल कारहरू सबै कुराहरू बनाउँदैछ।
त्यो कति टाढा हो यहाँबाट, यो दमौलीबाट?
पोखराको लेक साइड जस्तै यहाँबाट लगभग आधा घन्टा लाग्छ।
आधा घन्टामा पुगिन्छ। पूर्व पश्चिम उत्तर दक्षिण कता हो त्यो?
हजुर, बाइकमा। यो हाम्रो डुम्रेको, तनहुँ जिल्लाको डुम्रे मुगलिङबाट हुँदै खैरेनी, आफू खैरेनी हुँदै डुम्रे आइपुग्नु भयो।
डुम्रे, डुम्रेको नजिकै।
डुम्रेबाट आधा घन्टा ठ्याक्कै।
ओके, वा, हामी कस्तो राम्रो पहाडहरू है।
पोखराको फेवाताल जस्तै ठ्याक्कै विघ्नेश ताल जस्तै छ त्यहाँ पर्यटन क्षेत्रमा बन्दीपुर
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ हामी तनहुँ जिल्लाको ब्यास नगरपालिकाको पाटनमा छौँ हामी यतिखेर होइन।
पाटन। हजुर हजुर, हो हो हजुर हजुर, हो हो
खास पाटन होइन त यो पाटन हो। अनि हामी यतिखेर बिहान, शनिबारको बिहान हो, बिहान छ करिब 9 बज्दैछ।
हजुर हजुर हजुर,
यतिखेर हामी मर्निङ वक गर्दैछौँ र यहाँको सुन्दरता एउटा फरक नेपालभरिका विशेष गरी चर्चहरूको निम्ति यो एउटा सेन्टर पोइन्ट, मिसन पोइन्टको रूपमा हामीले यसलाई लिन सक्ने रहेछौँ।
एकदम मिसन पोइन्टको नम्बर। हजुर हजुर
कुनै त्यस्तो भवनहरू निर्माण गरेर होइन हाम्रो सेवकाईको लागि, मिनिस्ट्रीको लागि अझै धेरै काम गर्न सकिने।
हजुर, एकदम एकदम हजुर,
पोखरा जान पनि नजिकै, काठमाडौँबाट 150 किलोमिटर होइन।
एकदम जान पनि सजिलो। हजुर हजुर, नारायणगढ जानु पनि सजिलो। पूर्वको धरान, धनकुटा, झापा, मोरङ, इलाम यहाँबाट, अनि पश्चिमको रोल्पा, पश्चिममा रोल्पा, कैलाली, अनि हो एकदम एसियाको यहीँबाट पश्चिम जोड्ने नै हो, मध्य नेपाल भन्छ यसलाई।
पश्चिमतिरको त बेल्ट नै हो नि यो त होइन, पश्चिम जोड्ने। यहाँका चर्चहरूको अवस्था कस्तो छ?
यहाँको चर्चको अवस्था अब सुसमाचारको कामहरूमा चर्चहरूमा लागिराखेको छौँ। तनहुँ जिल्लामा धेरै राम्रो भइराखेको छ। 60 वर्ष पुरानो चर्चहरू पनि तनहुँमा हुनुहुन्छ।
ए यहाँ छ है तनहुँमा।
हजुर,
यहाँ के कहाँ पर्छ यो? ब्यासमै पर्छ कि ब्यास नगरपालिका अन्तर्गतै पर्छ
यो तनहुँ जिल्लामै पर्छ। तनहुँ जिल्लाको अनि त ब्यासभित्र त हामी लगभग 6-7वटा चर्चहरू छौँ।
कि ब्यासभन्दा बाहिर? ब्यास नगरपालिकाभित्र।
हजुर हजुर, एउटा ब्यासनगर इसाई समाजबाट 30
यहाँको स्थानीय सरकारले अथवा यहाँका जनताहरूले चाहिँ तपाईँहरूको चर्च वृद्धि विकासलाई कसरी हेरिराखेका छन्?
अहिलेसम्म त्यस्तो समाज र सरकारबाट त आइपुगेको छैन त्यस्तो प्रकारको, र सकारात्मक सोचहरू पनि छ अहिलेसम्म।
छ है, भनेको चर्चहरू वृद्धि हुँदैछन्,
हजुर, समाजभित्र गएर हामी त्यो सेवाहरू दिन्छौँ।
चर्चको वृद्धि विकास भइरहेको छ।
हजुर हजुर,
अनि केही प्रार्थनाको आह्वान गर्न चाहनुहुन्छ, अपिल गर्न चाहनुहुन्छ यतिखेर दर्शकवृन्दलाई जो देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ?
सम्पूर्ण पास्टरज्यूहरूलाई, अगुवाज्यूहरूलाई, जति पनि विश्वासीहरूलाई, विश्वभर रहनुभएको, हेरिराख्नु भएको प्रियहरूलाई, यस तनहुँ जिल्लाको यो पाटनको मानिसहरूलाई प्रार्थनामा याद गरिदिनु होला। ख्रीष्ट येशूलाई चिन्न सकौँ। र हामीहरूको यहाँ एन्टियोक चर्च छ, जुन एउटा मिसनरी चर्च छ, त्यसलाई संसारभरि नै आज गएर पृथ्वीको पल्लो छेउसम्म गएर शिक्षा पुर्याउने सुसमाचार पुऱ्याउने कामहरूमा लागिराखेको छौँ। प्रार्थनामा सम्झिनुहोस् र हामी यहाँको मानिसहरूले पनि येशू ख्रीष्टलाई चिन्न सकोस्, बुझ्न सकोस्, विश्वास गर्न सकोस्, उद्धार मुक्ति पाउन् भनेर हाम्रो प्रार्थना छ।
तपाईँले यहाँको तनहुँ जिल्ला यो ब्यासबाट विभिन्न के भन्छ यहाँको वरिपरि पहाडतिर, पहाडी इलाकामा प्रायः तपाईँहरूको मिसन एउटा टिमै रहेछ चर्चको होइन, प्रायः प्रचार गर्न गइराख्नुहुन्छ, सुसमाचार प्रचार गर्न।
हजुर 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 एकदम हजुर। यहाँबाट हाम्रो अर्को गाउँमा लगभग 7 घन्टा हिँड्न जानुपर्छ। सिरबारी भन्ने गाउँ छ।
7 घन्टा हिँड्नुपर्छ।
सिरबारीमा त्यहाँ एउटा मण्डली छ, एउटा सुरु गरेको मण्डली गाउँमा। त्यहाँ दिउँसै बाघ आउँछ। त्यो ठाउँमा बाघ आउने ठाउँमा 7 घन्टा हिँडेरै जान, हिँडेर हामी परमेश्वरको कामै सुसमाचार हिँडेर जान्छौँ।
ए 7 घन्टा हिँडेर जानुहुन्छ।
त्यो ठाउँमा गाडी पनि जाँदैन। एउटा बिहान र बेलुकामा जान्छ दुइटा चाहिँ लोकल गाडी बसमा चाहिँ। हामी तर हिँडेर जान्छौँ, हिँडेर गएर हिँडेर आएर, कहिले स्कुटीमा, कहिले साइकलमा, कहिले दुईवटा खुट्टा हिँडेरै, कहिले लोकल बसमा, यसरी चाहिँ हामी यात्रा गर्दैछौँ।
अनि भनेको 7 घन्टा तपाईँ लगायत तपाईँको टिम चाहिँ त्यहाँ 7 घन्टा पैदल हिँडेर यहाँको यतातिर कुन एरियातिर पछाडि पूर्व पश्चिम पछाडिपट्टि बाघ आउँछ भन्नुभयो होइन?
हजुर हजुर। पछाडिपट्टि सागेभन्दा त्यहाँबाट जानुपर्छ। जुन अहिले हामी लामो पुलदेखि दमौलीको
बाघसँग तपाईँ मुखामुख पर्नु भएको छ, आम्ने सामने भयो बाघसँग?
धेरै पटक परेको छ।
अनि के भयो त, कसरी तपाईँ त्यहाँबाट बस्नुभयो त?
परमेश्वरले सबै कुराको सुरक्षा दिनुभएको छ। आफ्नो बाटो कुरो कुरो बाटोलाई हेरेर जीवजन्तुलाई हेऱ्यो भने सेवकाई गर्न सकिँदैन।
सकिन्न त्यसोलाई।
यसुलाई हेरेर उहाँमा सुरक्षा छ भनेर एउटा भरोसा गरेर विश्वास गर्ने हो। विश्वासको आधारमा
तपाईँले यहाँ सेवा सञ्चालन गर्नुभएको कति वर्ष भयो चर्च?
2071 सालको माघको 1 गते भनेपछि सुरु भएको 8 वर्ष, 8 वर्ष हजुर।
भनेको 7-8 वर्ष पुग्दैछ। अनि यहाँको विशेष गरी यहाँको अब कुन ठाउँ, कुन जाति, कुन समुदाय, कुन ठाउँ होला जहाँ चाहिँ सुसमाचार सुनाउन बाँकी छ, सुसमाचार सुन्न बाँकी छ यो एरियामा?
यो तनहुँ जिल्लाभित्रमा चाहिँ यो अलि यो गाउँ गाउँमा अलिकति विगत ठाउँमा अलिकति जुन गाडी जानलाई अनि धेरै गाह्रो अप्ठ्यारो छ। तर अहिले त गाडीहरू यस्तो कच्ची बाटो यसरी गएको छ। त्यहाँनिर रिसिङ घिरिङ अनि यो माथितिर कोइदिम भन्ने ठाउँतिर अनि यहाँ भिरकोटतिर अनि गाउँ गाउँमा सेवकाईहरू यता दुलेपानीतिर अनि मासतिर यो पहाडी इलाकामा जति पनि छ त्यति पनि छ त्यो गाउँ गाउँमा गएर।
पछाडि हामी देख्दैछौँ त्यो के तनहुँ के अरे भन्छ दमौली कि दमौली बजार सबै।
दमौली बजार यहाँ देख्दै हुनुहुन्छ दमौली बजार। यो काठमाडौँबाट आउँदा, पोखराबाट आउँदाखेरि, नारायणघाटबाट आउँदा हजुर हजुर ठ्याक्कै त्यसलाई टेकेरै
ठ्याक्कै हामी काठमाडौँबाट त्यसरी बिचमै परेर आउँछौँ होइन त? अनि यसरी त्यो दमौली बजार हुँदै यसरी गएर अनि यसरी पोखरा, हामी पोखरा पुग्छौँ होइन त?
दमौली भएर हामी त्यहाँनिर। हजुर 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 एकदम।
अहिले हामी कहाँ जाँदैछौँ?
अहिले हामी तलतिर यो पोखराबाट आएको सेती नदी र माथि नदी जोडेको छ। हामी यहाँबाट यसरी तल जाँदैछौँ।
अहिले हामी माथिमा छौँ।
माथि नदीमा अहिले अब सेती नदीमा पुगिसकेको छ।
जस्तो अहिले देश विदेशबाट जो हुनुहुन्छ, देश विदेशमा भने विशेष गरी विदेशमा रहने हाम्रा प्रवासी नेपाली क्रिस्चियनहरू, उहाँहरू यहाँ आउन सक्नुहुन्न होला कतिपय कारणले, तर यसरी पहाडमा गाउँघरतिर सेवकाई गर्ने तपाईँ जस्तो व्यक्तिहरूलाई उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ, तपाईँको के अपिल छ?
हजुर हजुर। उहाँहरूलाई अब
कति त्यो इच्छा हुन्छ कि ओहो हामी त्यहाँ जान सक्दैनौँ पहाड कुना खन्द्राहरूमा बेसीहरूमा, तर हामी सहयोग गर्न चाहन्छौँ भनेर भन्यो भने
तपाईँहरूलाई हजुर हजुर अब पवित्र आत्माले तपाईँहरूलाई जस्तो अगुवाई गर्नुहुन्छ एकदमै स्वेच्छा खुल्ला रूपमा यो हामीले मत्ती 28:18-20 पदलाई येशूको भिजनलाई बोकेर हिँडेको छौँ। उहाँको वचनलाई जाओ र सारा संसारभरि सुसमाचार सुनाऊ, चेला बनाऊ र पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ, यो परमेश्वरको आज्ञालाई हामी लिएर संसारभरि त्यो ख्रीष्टको प्रेमलाई खुसी बाँड्ने कुराहरू, ख्रीष्टको सन्देश मुक्ति र उद्धारको सन्देश दिने बारेमा हामी त्यो दौडमा लागिराखेको छौँ, सिक्दैछौँ। तपाईँहरू पनि कोही देश विदेशमा जति पनि छ संसारभरि रहनुभएको गल्फ कन्ट्रीमा अनि युरोप कन्ट्रीमा जति पनि हुनुहुन्छ र नेपालको विभिन्न जिल्लाबाट हुनुहुन्छ, एकदम तपाईँलाई यो गाउँघरको सेवकाई, यो लोकल सेवकाई हो, गाउँले सेवकाई भनेर राखेको छ हामीले।
हिन्दुजम लोकल अर्ग्यानिक सेवकाई होइन?
एकदमै गाउँले सेवकाई छ। तपाईँहरू जहिले पनि आएर यहाँ बिउ रोपेर राखेको छौँ।
यहाँको गाउँमा तपाईँ त दुबईमा पनि बस्नुभयो थुप्रै वर्ष होइन, भारतमा गएर पनि तपाईँले काम गर्नुभयो पछिल्लो समय तपाईँको परिवारसहित, तपाईँको श्रीमती अनि नानी छोरी,
हजुर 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 दाजु, हजुर हजुर
चर्चमा पनि अन्य केही इभान्जलिस्टहरू मैले देखेँ, केही छोरीहरू छोराहरू तपाईँहरूले त्यहाँ घरमै चर्चमै राखेर उहाँहरू चर्चमै बसिराखेका छन्, सेवकाईका लागि अगाडि बढिराखेका छन्।
हजुर दाजु,
कहिले कता 6-6 घन्टा, 5 घन्टा, 7 घन्टा, 10 घन्टा हिँडेर तपाईँहरू यहाँ विभिन्न विभिन्न यहाँको यो एरियाको पर्वत के अरे तनहुँ जिल्लाको विभिन्न विभिन्न स्थानमा पुग्नुहुन्छ, चितवनमा समेत पुग्नुहुँदो रहेछ।
एकदम एकदम। अन्त तातो पानी, हजुर हजुर हजुर।
अनि यहाँको यसरी गाउँमा अघि तपाईँले गाउँले सेवकाई भन्नुभयो, गाउँले सेवकाईको विशेषता चाहिँ के छ? मजा भनौँ न, एउटा
गाउँको सेवकाई एउटा पहिलो कुरो त ख्रीष्ट येशूले रमाइलो पछि त अब सबैभन्दा पहिला अब गाउँको नेचुरल अब हावापानी, यहाँको खोला नालाहरू अनि जुन हिँडाइमा एउटा मेहनत पर्छ, त्यो एउटा ख्रिस्टको माया वास्ता हुन्छ र गाउँमा एउटा बोली वचनहरू पनि एकदमै छुट्टै प्रकारको ख्रिस्टको वचन सुन्नलाई तृषित हृदयहरू गाउँमा छ, सहरमा पनि छ, तर सहरमा छँदैछ।
रमाइलो पक्ष के छ, के देख्नुहुन्छ? सहरमा मान्छेहरू धेरै, अलि सहरको मान्छेहरू धेरै स्वार्थी भयो है, अलि व्यक्ति केन्द्रित भयो कि अलि भौतिकवादी भयो मानिसहरू।
तर अब त्यस्तो त भन्न मिल्दैन, जो सहरमा अब घरहरू नजिक भए पनि मनहरू टाढा छ।
गाउँको जस्तो त्यो न्यानो आत्मीयता भन्ने सहरमा छैन नि।
हजुर
मानिसहरू धेरै व्यस्त छन् आफ्नो काममा।
हजुर हजुर। अब सहरमा बिजी छ, व्यस्त छ, गाउँघरमा अब यसो कुटो कोदालो खेलाउँदै मेलापात गएर घाँस दाउरा गरेर पनि हामी त्यही ठाउँमा गएर उहाँहरू जस्तै भएर घाँस काट्दै अनि उहाँहरूसँग मेलापात गर्दै उहाँहरूसँग जहाँनिर काम गर्दै हुनुहुन्छ त्यही ठाउँमा गएर काम गर्दै अनि हामी प्रचार गर्छौँ।
हिँड्दै जाऊँ। पास्टर करण, बडा मजाको कुरा गर्नुभयो, मलाई साह्रै मनपर्ने कुरा गर्नुभयो। मैले मिडिया इभान्जलिजम विगत केही वर्षदेखि मिडियाको क्षेत्रमा गइराखेको अवस्थामा चाहिँ मिडियालाई एउटा सुसमाचारको टुलको रूपमा प्रयोग गर्नुपर्छ भन्ने एउटा मुद्दा उठाइराखेको छु होइन, हामी त्यो गर्दै पनि छौँ।
एकदम एकदम। हजुर हजुर।
यसकारण मलाई यो तपाईँले भनेको कुरा साह्रै मन पऱ्यो। पावलले पनि यहुदीहरूसँग यहुदी जस्तै भएर होइन उनले सुसमाचारको काम, चेलापनको काम गरेको हामी बाइबलमा देख्न सक्छौँ।
यो ग्रिकहरूसँग ग्रिक। हजुर हजुर
अघि तपाईँले बडा गजब कुरा गर्नुभयो।
हजुर
हिजो पनि राति हामी 1:30 बजीसम्म बस्यौँ होइन, आगो ताप्दै ढेँडो खाँदै रमाइलो कुराकानी गऱ्यौँ।
हजुर हजुर एकदम। हजुर हालेलुया।
के विशेष रमाइलो भन्दा पनि सुसमाचारको कुरा गऱ्यौँ, तपाईँहरूको अनुभव सुन्यौँ कि परमेश्वरले तपाईँ जस्तो सानो व्यक्तिलाई परमेश्वरले यहाँ यो गाउँठाउँको निम्ति कसरी प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरा, सङ्घर्षको कथा पनि सुन्यौँ।
हो हजुर हजुर
उनीहरूको घरखेतमा गएर काम गर्दै राखेको अवस्थामा जाने अनि प्रभुको बारेमा बताउने भन्नुभयो, यो किन महत्त्वपूर्ण छ गाउँघरमा?
हजुर। यो महत्त्वपूर्ण अब किन महत्त्व छ गाउँको सेवकाई चाहिँ फेरि 5 अध्यायको 42 लेखेको छ, गाउँ गाउँमा सुसमाचार सुनाऊ भने जसरी ख्रिस्ट येशू अनि पावल लगायत प्रेरितहरू जति पनि प्रचारकहरू लागिराख्नु भएको छ, त्यो गाउँमा परमेश्वरले दिनुभएको गाउँ सहर विदेशमा संसारभरि नै पृथ्वीको पल्लो छेउसम्म पनि हामी त्यसलाई जोड दिन्छौँ। आत्मा बचाउने कामलाई सुसमाचार काममा यही नै हाम्रो जीवन हो। हाम्रो परमेश्वरको प्रचार गर्नु नै, उहाँको नाउँलाई उचाल्नु, मुक्ति र उद्धारको सन्देश दिनु, ख्रिस्टको प्रेमको सन्देश पुर्याउनु नै हाम्रो लक्ष्य, एउटा भिजन उद्देश्य राखेको छौँ। परमेश्वरको योजना अनुसार हामी त्यसमा गाउँ गाउँमा गएर तातोपानी भन्ने ठाउँमा पनि हामी यहाँबाट लगभग यो घाँसीकोबाट अलिक माथि जानुपर्छ, त्यहाँ पनि हामीहरूको एउटा चर्च छ। यसरी दौडिँदैछौँ, गाउँ गाउँमा सेवकाईहरू गर्दैछौँ।
यहाँका विभिन्न गाउँमा विभिन्न ठाउँहरूमा तपाईँ पुग्नुहुन्छ, पहाड नभन्दै भने पहाडहरूलाई छिचोल्दै होइन, घन्टौँ घन्टौँ हिँडेर सुसमाचारको यात्रामा जानुहुन्छ भनेर भन्नुभयो।
हजुर हजुर
यहाँका गाउँमा भएका यहाँ तनहुँ जिल्लावासीहरू चितवनमा पनि पुग्नुहुन्छ।
हजुर हजुर।
सुसमाचारप्रतिको तृष्णा कतिको पाउनुभयो तपाईँले उहाँहरूमा?
सुसमाचारपट्टिको यसोको गाउँ गाउँमा हुनुहुन्छ उहाँहरू 70 वर्ष 80 वर्षको एउटा आमा हुनुहुन्छ।
सुन्ने, येशूको बारेमा सुन्ने कुरा।
हाम्रो चितवनको स्याउली भन्ने ठाउँमा एन्टिक छ, जहाँबाट सुरु भएको अस्ति भर्खर 2-3 वर्ष भएको छ। अनि 80 वर्षको आमाहरू 70-60 वर्षको लट्ठी टेकेर लौरो टेकेर पनि उहाँहरूले बुवाहरूले बडो तृष्णा गरेर परमेश्वरको वचनहरू ध्यान दिएर एकदम सुन्नुहुन्छ। उहाँहरूको परमेश्वरको वचनपट्टि बडो तृष्णा छ। अनि त्यस्तै बुवा आमाहरू आज परमेश्वरले राख्नुभएको छ। हाम्रो युथहरू पनि जवानहरू पनि बडो तृष्णा छ
सुसमाचारप्रति एउटा भोक र तृष्णा तपाईँले पाइराख्नु भएको छ।
एकदम। हजुर एकदम। प्रचार गरौँ उहाँले जस्तो छ गाउँमा जे आवश्यकता छ, जसरी ग्रिकहरूसँग ग्रिक हुँदै, हिब्रूसँग हिब्रू हुँदै, अन्य जातिसँग अन्य जाति गर्दै, पावलको ठ्याक्कै पावलको सेवकाई, पावलले जसरी सेवकाई गरे त्यसरी नै हामी यसरी नै हामी गाउँ गाउँमा यसरी गर्दैछौँ।
पासो कस्तो डरलाग्दो पहाडहरू हेर्नुहोस् त माथि, कि माथि अहिले हुस्सु लागेर कस्तो डरलाग्दो पहाड हो
हजुर यो हजुर हजुर यो चाहिँ हजुर हजुर हामी अलिक तलतिर गयो भने सेती खोला छ।
त्यो। पारी यो त्यो माथिको पहाड देख्दैछु नि, त्यहाँ हुस्सु लागिराखेको छ, त्यो पहिरो पनि खसिराखेको देख्यौँ।
हजुर हजुर
त्यो चाहिँ त्यो के यो पनि तनहुँ हो?
अनि तनहुँ जिल्ला पर्छ। हजुर हजुर हजुर।
त्यो पनि तनहुँ। त्योभन्दा पछाडि के छ? कुन जिल्ला?
पछाडि चाहिँ अब यो चितवन जिल्ला र नवलपरासी छ।
ए नौ।
यता पारिपट्टि चाहिँ नवलपरासी र चितवन जिल्ला अनि साङ्जा जिल्ला छ, तिनवटा जिल्ला छ उता पछाडि।
तपाईँले यो माथि पहाडमा गएर वरिपरि जिल्लाहरूको लागि होइन प्रार्थना गर्नुभएको छ होला नि होइन?
हजुर एकदम एकदम एकदम।
प्रार्थना गरिराख्नुहुन्छ।
हजुर हजुर। हामी नेपालभरिको लागि प्रार्थना गर्छौँ र हामी लगभग 30-40वटा जिल्लामा गएर शिक्षा लिएर, वचन लिएर, परमेश्वरको जिउँदो वचन लिएर हामी यस्तै गाउँघरमा गाउँले बोलावटै त्यस्तै छ, गाउँको बोलावट छ, गाउँमा सेवा गर्न रुचाउँछु म बढी गरेर।
माथि त्यो दमौली बजार हो?
हजुर दमौली बजार।
दमौली बजार हो।
हजुर यस्तो 20 घरे, यता पारिपट्टि 20 घरे, झापुटार, भातगाउँ, अनि यसरी त्यसलाई तल्लो पाटन भन्छ, तल्लो पाटन हुँदै यता सेती नदी यो भयो। अघि हामी माथि नदीमा थियौँ, माथि नदीमा यो सेती नदी।
अब सेती नदीतिर आइपुग्यो।
हजुर सेती नदी भनिन्छ। यो गर्मीमा चाहिँ सेती र नदी बिचमा गएर खोलामा हामी गीतहरू पनि
यो के नारायणघाट चितवन पोखरा हुँदै आउने हो?
यो पोखराबाट हुँदै आउनु भयो, यो पोखराबाट हुँदै आउनु होइन होइन, यो नारायणघाट जाने बाटो भयो।
यो अर्को बाटो हो, तर पोखरा जाने बाटो होइन नि यो है?
उता यो सेती नदी चाहिँ पोखराबाट आएको, पछाडि छोड्यो, पछाडि सेती नदी पोखराबाट आएको।
पोखरा जाने बाटो अलिक पछाडि छोड्यौँ होइन त? पछाडि छोड्यौँ।
पोखरामा सानो सानो सेती, त्यो चाहिँ यहाँ आएर खोला यति ठुलो भएको।
निकै रमाइलो रहेछ है।
हजुर एकदम।
काठमाडौँको व्यस्त जीवनबाट यसरी यहाँ तपाईँसँग होइन, तपाईँको घरमा तपाईँको सेवकाई देख्न पाउँदाखेरि अनि लामो समयको तपाईँसँगको चिनजान 5-7 वर्ष, मलाई लाग्छ 10 वर्ष अगाडिदेखि चिनजान होला है तपाईँसँग।
हजुर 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 दादा, हजुर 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 एकदम हो नि, हो
पहिलोपटक हामीले काठमाडौँमा भेट्यौँ, त्यतिखेर तपाईँले बिहा गर्नुभएको थिएन, पछि विवाह पनि गर्नुभयो।
हजुर
अनि सायद मैले पनि त्यतिखेर विवाह गरेको थिएन जस्तो लाग्यो है त्यतिखेर।
हो हो, यता यहाँबाट जाउँ त है, तल तल तलबाट हुन्छ।
ए हामी यता जाँदैछौँ।
हजुर, सेती नदी, हामी यहाँ सेती र माथिको किनारमा आएर पनि माथि नदी र सेती नदीमा गीतहरू बनाउँछौँ।
वा
बेला बेलामा आएर प्रभुको आराधना गर्ने, यहाँ एकान्त आनन्दसँग प्रभुलाई उचाल्न सक्छौँ। प्रभुसँग जसरी ख्रीष्टको गेतसेमनी बगैँचामा एकान्तमा गएर प्रभुले पितासँग प्रार्थना गर्नुभएको छ, हामी त्यसरी प्रार्थना आराधना प्रभुसँग सङ्गतिहरू मजाले यहाँनिर गर्न सक्छौँ खुलेर। हामीले गीत बनाएको चाहिँ एउटा झलुङ्गे पुल पारी, झलुङ्गे पुल दमौलीको झलुङ्गे पुल तरेर आउनुपर्ने हुन्छ। झलुङ्गे पुल पारी मण्डली जानु छ, सबैको आत्मा बचाउनु पर्ने छ भन्ने गीतलाई हामीले नेपालभरि आज झलुङ्गे पुल पारी कतिजना अब पक्की पुल होला, यहाँ धेरै झलुङ्गे पुल भएको कारणले यसरी आज धेरै आत्माहरू बचाउनु पर्ने छ।
यो चाहिँ के रहेछ यो खोला?
यो चाहिँ ट्विन हो, यो चाहिँ यसरी नाप्नुलाई पानी नाप बढ्यो भने यतिसम्म कहाँसम्म आउँछ भनेर।
ए नाप्ने। धेरै धन्यवाद पास्टर करण श्रेष्ठज्यू, काठमाडौँको व्यस्त जीवनबाट यसरी आएर यहाँ तपाईँहरूसँग संवाद गर्न पाउनु, यसरी हेर्न पाउनु होइन, यहाँ खोला नाला प्रकृतिसँग रमाउन पाउनु, परमेश्वरको सामिप्यमा अझै परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा देख्न पाउनु, यो मेरो लागि एउटा आशिषको कुरा हो।
एकदमै तपाईँलाई पनि धेरै धन्यवाद। हो एकदम हजुर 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 एकदम
काठमाडौँको व्यस्त जीवनबाट कहिलेकाहीँ भाग्नुपर्छ, काठमाडौँभन्दा बाहिर आउनुपर्छ भन्ने लाग्छ मलाई।
हो हो एकदम सहरमा विदेशमा व्यस्त छ।
यस्तै डाँडा पाखाहरू, यहाँको स्थानीय होइन, स्थानीय खाना खाँदै यहाँको स्थानीय वासीहरूसँग रमाउनु, सुसमाचारको काम गर्नु मेरो पनि एउटा मेरो लाइफको एउटा पार्ट हो।
हजुर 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 एकदम एकदम। मिडिया पनि एउटा सुसमाचारै हो र हाम्रो लागि यो गाउँघरको सेवकाई लोकेर बसेको ओझलमा परेको सेवकाईलाई आदरणीय दाजुसँग अनि जुन आज यसरी तपाईँहरूसँग बसेर एकदम जोसेफज्यूलाई पनि धन्यवाद।
हो, हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ जोसेफ जनाला।
त्यो ख्रीष्टको मन र दमौलीलाई माया गर्ने ख्रीष्टको जस्तै जो ख्रीष्टमा मन थियो यस्तै मन होस् र हामी परदेशमा छौँ भने, काठमाडौँमा छौँ भने, अरू अरू जिल्लाहरूमा छौँ भने, सहरमा छौँ भने पनि गाउँको सेवकाई रुचि गर्ने इच्छा गर्ने व्यक्तिहरूलाई एकदमै हामी हृदयदेखि नै खुल्ला छ, एकदम तपाईँले खुलेर मिलेर परमेश्वरको नाउँलाई उचाल्न सक्छौँ।
अन्तमा केही प्रार्थनाको अपिल गर्न चाहनुहुन्छ तपाईँले?
प्रार्थना अहिले हामी चर्च भवन निर्माणको लागि बनाउँदैछौँ, त्यसको लागि हामी निरन्तर लागिराखेको छौँ। चाँडै चर्चलाई, तनहुँ जिल्लाको एन्टियोक चर्चलाई तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। हामीहरूको सेवकाई चर्च भवन निर्माण गर्नको लागि चाहिँ अहिले हामी आर्थिकहरू जुटाउँदैछौँ, जुट्न सकेछौँ र प्रार्थनामा याद गरिदिनु होला।
अगाडि बढौँ, अगाडि बढौँ।
र सेवकाईहरू हामी लागिराखेको छौँ नेपालमा आज सेवकाई म पनि तपाईँहरू जस्तै परदेशमा दुबईमा धन कमाउँदै आज ख्रीष्टलाई आत्मामा जन्मिने मौका, येशूलाई चिन्ने मौका पाएर नेपालमा अहिले परमेश्वरको बोलावटमा नेपालमा सेवकाईमा यो एउटै मात्र मालिकको सेवकाई, फुल सेवकाई ख्रीष्टको सेवकाईमा लागिराखेको छु। र चर्चमा सेवकहरू हुनुहुन्छ, सेवकहरूलाई मण्डली परिवारलाई प्रार्थनामा याद गरिदिनु होला। यहाँ जति पनि हामीले गर्नुपर्ने कामहरू छ परमेश्वरले सहायता गर्नुभएको छ हामीलाई।
अहिले हामीले यो दमौली बजार देख्यौँ, दमौली बजार हो यो?
हजुर हजुर हजुर
ए अहिले प्रश्न देख्यौँ है, दमौली बजारको नजिक नजिक आइपुग्यौँ हामी। मलाई एउटा अगुवाई भयो, तपाईँको निम्ति प्रार्थना गर्ने अगुवाई भयो। तपाईँ पास्टर हुनुहुन्छ, माफ गर्नु होला।
एकदम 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 हुन्छ हुन्छ
तैपनि परमेश्वरले उमेरमा तपाईँ मभन्दा केही वर्ष सानो भएको कारण तपाईँको निम्ति मलाई प्रार्थना गर्न अगुवाई भयो।
एकदम एकदम चाहन्छु। हजुर एकदम एकदम अवश्य पनि।
प्रभु येशू, यतिखेर म पास्टर करणज्यूको लागि प्रार्थना गर्दछु।
Yes
उहाँलाई जसरी यो ठाउँमा, यो गाउँमा एउटा इभान्जलिस्टको रूपमा स्थापना गर्नुभएको छ, उहाँको टिमको लागि प्रार्थना गर्दछु, उहाँको सेवकाईको लागि प्रार्थना गर्दछौँ।
yes
परमेश्वर, तपाईँले उहाँलाई अझै महान रूपले प्रयोग गर्नुहोस्। संसारभरि नेपाली भाषीहरू बिचमा सुसमाचार पुग्न खाँचो छ प्रभु अहिले।
yes
र यो गाउँ ठाउँमा लोकल भनेको यहाँको पहाड पखेरु, टुना कन्दरा, गोरेटाहरूमा गएर सुसमाचार सुनाउनुको निम्ति उहाँलाई तपाईँले एउटा दर्शन दिनुभएको छ, प्रयोग गर्नुभएको छ।
yes
उहाँलाई, उहाँको टिमको लागि, उहाँको परिवारको लागि हामी प्रार्थना गर्दछौँ। उहाँलाई अझै तपाईँ परमेश्वरले महान रूपले प्रयोग गर्नुहोस् परमेश्वर पिता, र उहाँको माथि तपाईँको निगाह रहिरहोस्। उहाँद्वारा यहाँ भएका सुसमाचार नसुनेर प्रभु संसारतिर बरालिरहेका पुस्ताहरूको निम्ति उहाँलाई तपाईँ परमेश्वरले एउटा शक्तिशाली माध्यम बनाउनुहोस् र प्रयोग गर्नुहोस्।
yes Lord, hallelujah. Yes जी प्रभु।
उहाँद्वारा, उहाँको टिमद्वारा परमेश्वर यहाँ भएका येशूविहीन भएका मानिसहरूलाई, अशान्तिमा जिरहेका मानिसहरू, निराश भएर जिरहेका मानिसहरू, येशू बिना मरिरहेका मानिसहरूले येशू ख्रीष्ट चिन्न पाउन् र सुसमाचार, चेलापन, मण्डली वृद्धि विकास भइरहोस्।
यस Yes,
तनहुँ जिल्लाको लागि प्रार्थना गर्दछौँ। यहाँ भएका सबै मानिसहरूले येशू ख्रीष्टलाई चिनुन्। सबै मानिसको घर घरमा, सबै मानिसहरूको कान कानमा येशूको सुसमाचार पुगेर उनीहरूले येशू ख्रीष्टलाई ग्रहण गर्न सकुन्। हामी यो अहिले मादी खोलाको, सेती खोलाको नजिक यो किनारमा छौँ प्रभु। यहाँ भएर हामी यही जसरी यहाँ खोलाको आवाज हामीले सुनिराखेका छौँ, जसरी यो खोला, यो माथि हिमालबाट हिउँ बगेर जसरी यो खोला बन्दै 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 यहाँसम्म आइपुगेको छ प्रभु, यसरी नै सुसमाचार पनि फैलिएर संसारभरि यो तनहुँ जिल्लाभरि प्रत्येक घर घरमा, प्रत्येक मानिसको आँगनमा, प्रत्येक मानिसको दिल दिमागमा सुसमाचार यसरी फैलिएर जाओस्, यसरी बगेर जाओस्, हामी प्रार्थना गर्दछौँ।
hallelujah, yes Lord, hallelujah, yes,
अनि उहाँको परिवारमा शान्ति, आनन्द, मुक्ति ल्याउनु भएको लागि धन्यवाद।
yes.
अनि उहाँको सेवकाईको लागि हामी प्रार्थना गर्दछौँ। परमेश्वर तपाईँले अझै शक्तिशाली रूपमा आफ्नो जनलाई तपाईँले प्रयोग गर्नुहोस् भनी प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन।
धेरै धन्यवाद दाजु।
दर्शकवृन्द नमस्कार अनि जय मसीह। हामी यतिखेर तनहुँ जिल्लाको अति सुन्दर रमणीय ठाउँ यो सेती र के अरे मादी खोलाको दोभानमा छौँ। यहाँ हामी देख्न सक्छौँ उता सेती नदी, यता यो मादी खोला माथिबाट आउँदैछ। झोलुङ्गे पुल देख्न सक्नुहुन्छ अगाडि माथि उतातिर हो झोलुङ्गे पुल। झोलुङ्गे वरिपरि झोलुङ्गे पुलहरूको बिचमा हामी यतिखेर छौँ। अनि यो खोलामा मानिसको अन्तिम संस्कार गरिन्छ होइन। अनि पास्टर करण श्रेष्ठ हुनुहुन्छ, यता देखाइदिनुहोस्। पास्टर करण श्रेष्ठ हुनुहुन्छ। तपाईँले केही सन्देश दिनुहोस् न आज दर्शकवृन्दहरूलाई, संसारबाट हेरिराख्नुभएका दर्शकहरूलाई।
संसारभरि धेरै ठुल्ठुलो सहर छ, ज्ञान छ, बुद्धि छ, सम्पूर्ण कुरो छ, साधनहरू छ। तर एक दिन हामी यसरी नै यो जसरी अहिले यो चियानको जुन ठाउँमा गाड्ने ठाउँमा यो ठाउँमा आइपुगेको छौँ। अन्तिम दाह संस्कार गर्नको लागि आज धेरै मानिसहरू आज संसारभरि पुगे तापनि अन्तिममा गएर हाम्रो माटो शरीर माटोमै जाने हो। त्यो छपुटे घरमा, खाल्टोमा छपुटे घरमा जानुभन्दा अगाडि नै हामीले प्रभु येशूलाई विश्वास गर्नुपर्छ। र बाइबलको एउटा सन्देश छ, सबै कुरो संसारको हात पारे तापनि धन सम्पत्ति, त्यहाँनिर सुन चाँदी, घर, गाडीहरू सबै कुरा हात पारे पनि यो आत्मालाई बचाउनलाई जसरी पैसा हामीले ब्याङ्कमा सेभ गर्छौँ, ब्याङ्कमा राखेर हाम्रो सुरक्षित हुन्छ, त्यसरी नै हाम्रो आत्मा चाहिँ येशू ख्रीष्टमा मात्रै सुरक्षित छ। त्यो आत्मा चाहिँ गुमाउनु हुँदैन भन्ने एउटा सन्देश दिन चाहन्छु। परमेश्वरले तपाईँहरूलाई धेरै प्रेम गर्नुहुन्छ। म नेवार परिवारको पुजारीको छोरा, संसारमा हुँदाखेरि विश्वास नगर्दाखेरिको यसरी ढुङ्गाहरूलाई पूजापाठ गर्ने, ईश्वरको खोजी गर्ने क्रममा यसरी डाँडा डाँडामा गएर चारैतिर खोज तलास गर्थेँ। म येशू पाएपछि यी सबै कुरा ढुङ्गालाई छोडेर, नबोल्ने ढुङ्गालाई, यस्तो ढुङ्गाहरूलाई छोडेर, मुढाहरूलाई छोडेर मैले येशूलाई पुज्न थालेँ, येशूलाई विश्वास गर्न थालेँ। छुट्टै आनन्द छ ख्रीष्ट येशूमा, जुन शान्ति छ, सन्तुष्टि छ, जीवनलाई एउटा आनन्द छ। प्रभुलाई धेरै धन्यवाद।
तपाईँको बुवा चाहिँ यहाँको पुजारी हुनुहुन्छ होइन?
हजुर हजुर,
सबै धर्म आस्थाप्रति हाम्रो त्यत्तिकै सम्मान छ।
एकदम एकदम
हाम्रो भिडियो सामग्री तपाईँले हेर्नुभयो भने कहिले पनि हामीले कुनै धर्मावलम्बीहरूलाई हामीले अपमान गरेका छैनौँ। त्यसकारण चाहिँ संविधानले दिएको एउटा संविधान प्रदत्त जुन अधिकार छ धार्मिक स्वतन्त्रताको, व्यक्तिले धर्म छान्न पाउने, मान्न पाउने, छोड्न पाउने संविधानको धारा 26 ले हामीले त्यो अधिकार दिएको छ।
एकदम एकदम।
तपाईँको बुवा पुजारी, मन्दिरको पुजारी, तपाईँ येशूको पुजारी। तपाईँको जीवनमा येशूमा आइसके पछाडि त कस्तो खालको बदलाव तपाईँको जीवनमा आयो?
जाँड रक्सी खाने अनि जुवा तास खेल्ने, रक्सीहरू खाने, त्यस्तो प्रकारको कुलतमा थियो ख्रिस्टमा आउनुभन्दा पहिला। र ख्रिस्टमा आइसकेपछि एउटा पावलको सेवकाई, जसरी पावलले सेवकाई गरेछ येशूको महिमा गर्नको लागि, प्रचारमा, शिक्षामा, सेवामा, मण्डली स्थापना गर्ने काममा, लिडर चेला निर्माणको काममा, अगुवा निर्माणको काममा, विश्वासीहरूलाई उत्साह दिने कुराहरूमा, बप्तिस्मा दिने कामहरूमा, ग्रहण गराउने कामहरूमा, अनि यो काममा, अनि पवित्र विवाह दिने कुराहरूमा, यसमा त एकदम छुट्टै आनन्द छ। यसो पाइसकेपछि हिजो अस्तिको ढुङ्गा र उसलाई पूजा गरेको माहौल वातावरण थियो भने अहिले स्वर्ग र पृथ्वी बनाउने परमेश्वरलाई बुझ्दछु र आशा गर्छु मेरो बुवा आमाले पनि उहाँको मेरो आज उहाँ प्रार्थना छ बुवा आमालाई, दाइ भाइलाई, सम्पूर्णलाई आज उहाँहरूले पनि एक दिन येशूलाई परमेश्वरको समयमा चिन्नुहुन्छ। र हामी उहाँ हिन्दूको पुजारी भए तापनि म यता चर्चको राजकीय पुजारी, यता हामी दुवैजना आज हिन्दू र चर्चको भए पनि हामी मिलेर आज बाबुछोरा मिलेर आज हामी गर्दा त्यस्तो प्रकारको घृणाहरू पनि त्यस्तो छैन।
पुजारी
हामीले एकअर्कामा अन्डरस्ट्यान्डिङ गरेर हामी एउटा आफ्नो आस्थालाई राखे तापनि म येशूलाई मान्ने छोराले अब येशूलाई मान्छ, बुवाले आज अन्य कुरालाई मान्नुहुन्छ भने उहाँको स्वतन्त्रता कुरा हो, तर एक दिन उहाँले पनि येशू ख्रीष्टलाई चिन्नुपर्छ।
तपाईँको बुवा चाहिँ मन्दिरको पुजारी, तपाईँ चाहिँ चर्चको पुजारी, येशूको पुजारी, राजकीय पुजारी भन्नुभयो।
हजुर हजुर।
अनि यहाँका यो तनहुँमा भएका तपाईँका टोल छिमेकका आफन्तहरूले, छिमेकीहरूले, नातेदारहरूले कसरी हेरिराखेका छन् तपाईँहरूको आमा र तपाईँको बुवा र तपाईँको सम्बन्धलाई लिएर?
अब हाम्रो सम्बन्ध बाउ छोरा जस्तो पहिला सम्बन्ध थियो त्यस्तै सम्बन्ध छ। अब मैले धर्म परिवर्तन गरेको होइन, मैले जीवन परिवर्तन गरेको छु र ख्रिस्टलाई पाउनु नै आज सबैभन्दा ठुलो धन छ। र यो येशूलाई पाएपछिको सबै जाँड रक्सी कुलत सबै कुराहरू छोडेर मैले ख्रिस्टमा जिउन थालेँ, ख्रिस्टमा बाँच्न थालेँ, ख्रिस्टमै म सेवकाईमा दौडिराखेको छु। र ख्रिस्टलाई पाइसकेपछिको छुट्टै आनन्द छुट्टै प्रकारको छ। र परिवारबाट टाढा, परिवारलाई घृणा, बुवा आमालाई घृणा छैन। बाइबलले पनि लेखेको छ बुवा आमाको आज्ञालाई पालन गर। त्यसै कारण हामी बुवा आमालाई आदर सम्मान गर्छौँ र आउने जाने पनि छ, दुवै पक्ष हाम्रो आदान प्रदान छ। र खाना सबै कुराहरू स्वागत गर्ने कुरामा, खाना खुवाउने कुरामा हाम्रो एकअर्कामा चाहिँ बाउ छोराको सम्बन्ध एकदम घनिष्ठै छ।
पास्टर करण, अब तिनवटा कुरा बताइदिनुहोस् तपाईँले।
हजुर,
येशू ख्रिस्टलाई पाइसके पछाडि तपाईँले के पाउनुभयो? तिनवटा कुरा। येशू ख्रिस्टलाई पाइसके पछाडि अथवा येशू ख्रिस्टमा विश्वास गरिसके पछाडि, उहाँमा नयाँ जीवन पाइसके पछाडि तिनवटा कुरा के तपाईँले त्याग्नुभयो?
सबैभन्दा पहिला त मैले कुलतको कुराहरू छोडेँ, येशू एक नम्बर।
एक, कुलत छोड्नुभयो।
दोस्रो नम्बर येशू पाइसकेपछि त्यो संसारको फोहोर बोल्ने बानीहरू हट्यो। तेस्रो नम्बर चाहिँ म जुवा तास र बढी रक्सीहरू खाने, गाँजाहरू खाने, म सबै कुरा त्यो सबै कुराहरू जति पनि छ हाम्रो भाइ बहिनीहरूलाई यो गाउँमा धेरै मैले सिकाएको छु।
दोस्रो, ए खानुहुन्थ्यो, मदिरा सेवन गर्नुहुन्थ्यो, गाँजा पनि खानुहुन्थ्यो,
अहिले चाहिँ म वचन सिकाउँछु, किनभने मेरो जीवन जसरी साउलको जीवनबाट चाहिँ पावल भएको थियो, उसको काम परिवर्तन, जीवन परिवर्तन भएको थियो, त्यसरी नै मेरो जीवनमा हिजो अस्तिको नकारात्मक कुराहरू, अन्य कुलत कुराहरू सिकाउँदै थियो भने अहिले येशूको साँचो सत्य कुराहरू, तेस्रो नम्बर चाहिँ साँचो कुराहरू चाहिँ जुन उद्धार मुक्ति छ, पाप क्षमा छ, स्वर्गको अनन्तसम्मको जीवन त्यो आत्मामा छ भन्ने सन्देश चाहिँ, प्रेमको सन्देश चाहिँ
वा कुलत, तिनवटा कुरा। ओके, अब तिनवटा अरू कुरा के पाउनुभयो?
येशू पाइसकेपछि मैले जिउन पाएँ, जीवन पाएँ।
पहिलो जीवन पाउनुभयो, दोस्रो
दोस्रो येशू ख्रिस्ट पाइसकेपछि मैले ख्रिस्टमा रमाउन सिकेँ, आनन्द गर्न सिकेँ एकदम।
आनन्दित जीवन सुरुवात भयो, तेस्रो चाहिँ
हजुर। तेस्रो चाहिँ अब यो अनन्तसम्मको परमेश्वरसँग, ख्रिस्टसँगको मेरो व्यक्तिगत ख्रिस्टसँगको सम्बन्ध, हजुर एकदम मैले जिउन थालेँ।
सम्बन्ध स्थापना भयो। धेरै धन्यवाद, धेरै धन्यवाद। जय मसीह।
जय मसीह।